नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। आज मसँग सदाझैँ एकजना सिर्जनाकर्मी व्यक्तित्व हुनुहुन्छ। उहाँ आफ्नो रोजगारीका हिसाबले अथवा आफ्नो कार्य क्षेत्रका हिसाबले शिक्षा विकास निर्देशनालय बागमती प्रदेशका शिक्षा विकास निर्देशक हुनुहुन्छ र मकवानपुरमा उहाँ कार्यरत रहनुभएको छ। चन्द्रप्रसाद लुइटेल आज मेरो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँसँग उपस्थित भएको छु। उहाँका कविताहरू साथै उहाँका कार्य अनुभव साथै उहाँलाई सिर्जनाको स्रोतका विषयवस्तुहरूसँग सम्बन्धित भएर म कुराकानी गर्नेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले तपाईँ कार्यक्षेत्रका हिसाबले मकवानपुर नै रहिराख्नु भएको छ र यो पछिल्लो समय अलिकति अवस्था पनि जटिल छ होइन, कोभिड-19ले समय अलि जटिल बनाएको छ। यस्तो बेलामा कार्यक्षेत्रमा खटिँदै गर्दाखेरि एउटा चेतनशील मान्छेको लागि कस्ता खालका समस्याहरू अनुभव हुँदो रहेछ?
धन्यवाद। बहुत सान्दर्भिक प्रश्न गर्नुभयो।
हजुर।
एउटा मानव जीवनमा साँच्चै गहिरेर सोच्ने हो भने मान्छेको लागि प्रत्येक समय चाहिँ च्यालेन्जिङ हुन्छ। साँच्चै जिन्दगी जिउनको लागि प्रत्येक क्षणलाई उसले एउटा ऐतिहासिक क्षणको रूपमा लिनुपर्छ। प्रत्येक कामलाई उसले एउटा अवसरको रूपमा लिनुपर्छ। र यी कुरा गर्दै जाँदा या म जस्तो कर्मचारी होस् या तपाईँ जस्तो एउटा प्रोफेसनल व्यक्ति होस् या जो कोही होस्, प्रत्येक क्षणमा च्यालेन्ज त हुन्छ। तर अहिले यो विश्वव्यापी जुन कोभिड-19 को अवस्थाले नेपाललाई पनि आक्रान्त पारेको छ, त्यो चाहिँ फरक खालको च्यालेन्ज हो। यो स्वास्थ्य सम्बन्धी चुनौती हो, विश्वव्यापी चुनौती हो र एउटा मानव समुदायलाई नै एउटा त्रसित बनाउने चुनौती हो। पक्कै पनि हिजोभन्दा मलाई यो चुनौती चाहिँ फरक लागेको छ।
हजुर।
र एउटा कर्मचारी र एउटा अलिकति पढे लेखेको मान्छे र मैले जिन्दगी भोगेको
सिर्जना क्षेत्रसँग पनि थोरै सम्बद्ध।
बुझेको आधारमा यो चुनौतीलाई अवसरमा को रूपमा लिनुपर्छ भन्ने त मैले मनन गरेकै छु। तथापि यो चुनौती फेस गरिरहनु हुने तमाम नेपाली दिदीबहिनी दाजुभाइहरूको समस्या देख्दा, उहाँको मनोवैज्ञानिक जुन असर देख्दा, देखिएका कार्य विकृति देख्दा सँगसँगै मलाई के लाग्छ भने यसमा सक्रिय भएर त अगाडि बढौँ, किन मर्नसँग डराउनु हुँदैन। र जुन अवसर छ त्यो अवसरलाई मेरो जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ म अटुट रूपमा प्रदान गरिरहँ भनेर नै मैले लिने गरेको छु।
हजुर।
मेरो सन्दर्भमा भन्दा 11 गतेदेखि लकडाउन भयो, चाइनाको वुहान प्रान्तबाट यो सुरु भयो भन्ने किसिमको घटनाहरू सुनिन्थ्यो र फैलियो। नेपाली विद्यार्थीहरूको उद्धार गरेर ल्याइयो र नेपालमा नै आउन सक्छ भन्ने एउटा त्रास त सुनेको थिएँ मैले। अब नेपालमा पनि भित्रियो, भित्रिन सक्छ भन्ने कुराले अलिकति कता कता के हुने हो भन्ने कुरा अनुभव भयो। अब लकडाउन भयो भनेपछि अब मेरा सहकर्मी साथीहरूलाई सरकारले लकडाउनको बेलामा कार्यालय प्रमुख र उसले तोकेका मान्छे बाहेक अरूलाई बिदा दिने निर्णय गर्यो। तर म चाहिँ मेरो फिल्डमा, अब जनताले के अनुभव गर्नुभएको छ मलाई थाहा छैन, म चाहिँ मेरो फिल्डमा अटुट लागिरहेँ र अटुट लागिरहनुपर्छ भन्ने मैले मान्यता बोकेँ र यो क्रियाशीलता नै रहनुपर्छ भन्ने बुझेँ।
क्रियाशील नै रहनुभयो।
मलाई के लाग्यो भने मैले इतिहासमा विश्वयुद्धका घटनाहरू पढेको थिएँ।
हजुर।
कति मान्छे युद्धमा होमिए, कति मान्छे युद्धमा स्वयंसेवी भएर काम गरे र हामीले पनि के गर्नुपर्छ भने अब जागिर खाएको हुनाले एउटा सेवामा छौँ, यहाँ त पैसा पनि आउँछ, तथापि यो बेला हामीले गर्ने भनेको यो अझ एक्टिभ भएर काम गर्नु।
मैले तपाईँलाई सोध्न चाहेको पनि यही थियो, जस्तो सिर्जनाकर्मीको होइन भनौँ अथवा एउटा चेतनशील व्यक्तिहरूको बिच उहाँहरूको चाहिँ यस्तो बेलामा कस्ता नैतिक उत्तरदायित्वहरू हुँदा रहेछन्?
हो हो हो, एकदम राम्रो कुरा गर्नुभयो।
चेतनशील वर्गले अथवा समाजमा केही गर्छु भनेर लागेको वर्गले गर्ने अवसर यही हो। भन्छ नि ज्याक डेरिडाले एउटा कुरा के भनेको छ भने ज्याक डेरिडाको सबभर्सन थियोरी भन्छ कि सामान्य अवस्थामा दुईटा खुट्टा टेकेर त मान्छे हिँडिरहन्छ सधैँ, यसरी दुईटा खुट्टा टेकेर हिँड भनेर कसैले कसैलाई भन्नु पर्दैन, त्यो भनेको भनाइ त्यति महान पनि हुँदैन भन्छन् कि ज्याक डेरिडाले। सक्छौ भने टाउको टेकेर हिँडेर देखाउ न, त्यसपछि पो तिम्रो महानता देखिन्छ।
ज्याक डेरिडा उत्तराधुनिकतावादका प्रवर्तक पनि हुन् हो।
बादका प्रवर्तक हुन् कि त्यो हिसाबले चाहिँ हेर्दाखेरि यो हिजो नेपालमा एउटा अवस्था थियो, सामान्य अवस्थामा नेपाली समाज चलिरहेको थियो, हाम्रा क्रियाकलापहरू चलिरहेको थियो, तर आज त्यो अवस्था रहेन। त्यो अवस्थालाई सकारात्मक ढङ्गले त्यो अवस्थामा पीडामा परेको व्यक्ति, पीडामा परेको संस्था, त्यो संस्थाप्रति उत्तरदायी भएर झन् क्रियाशील रहनु पो तपाईँ हामी जस्तो बुझेको वर्गको एउटा जिम्मेवारी भयो। त्यसले मान्छेहरूको चिन्तन म के पनि देख्छु भने कि त्यसले फलानाले स्याबास भन्छ त्यसकारण काम गर्ने, मैले पुरस्कार पाउँछु त्यसकारण काम गर्ने, होइन, त्यो होइन। मेरो आत्मा सन्तुष्टि हुनको लागि यस्तै अप्ठ्यारोमा कुनै समाजलाई कुनै मेरो काम चाहिँ राम्रोसँग गरेँ भने म सन्तुष्ट हुन्छु, यो परिस्थितिले मलाई स्याबास भन्छ भन्ने कुरा।
हजुर, तपाईँको एउटा कविता सुनौँ, त्यसपछि फेरि हामी वार्तालाप गर्छौँ।
धन्यवाद। कविताको शीर्षक छ यहाँ किन किचकिच हुन्छ, यहाँ किन किचकिच हुन्छ, मान्छे किचकिच किन गर्छ।
यहाँ किन किचकिच हुन्छ? हस्, हुन्छ।
मैले कविता यसरी पढेँ, कविता जस्तो छ यो कवितै छ कि छैन मलाई पनि थाहा छैन, कविता जस्तो छ, मेरो मनको भावना उत्रिएको छ। कविता यस प्रकार छ मेरो। प्रश्न छ, उत्तर बुझिएको छ, प्रश्न छ, उत्तर बुझिएको छ, भन्न मिल्ने र भन्ने पनि छन्, कुरा अर्कै छ, थाहा छ यहाँ किन किचकिच हुन्छ, कुरा अर्कै छ, थाहा छ यहाँ किन किचकिच हुन्छ, काम बेग्लै छ, उद्देश्य अर्कै छ, भनाइ एउटा छ, गराइ अर्को छ, तिनैको माझ बढी किचकिच छ, थाहा छ यहाँ किन किचकिच हुन्छ।
गराइ अर्कै छ।
साग खाने सन्तुष्ट छ, साग खाने सन्तुष्ट छ, उसलाई सादा जीवन बाँच्नु छ, उसलाई सादा जीवन बाँच्नु छ, सुन खाने मडाइरिएको छ, सुन खाने मडारिएको छ, जङ्गा जङ्गी पनि उसैको छ, कसैको नमुनामा लसिएको छ, ओछ्यान तातोमा बहकिएको छ, ओछ्यान तातोमा बहकिएको छ, यिनका बीच धेरै किचकिच छ, यिनका बीच धेरै किचकिच छ।
यिनका बीच धेरै किचकिच छ।
नाम्लेको नाम्लो प्यारो छ, नाम्लेको नाम्लो प्यारो छ, उसले उद्देश्य बुझेको छ, उसलाई जिन्दगीको रस्ता थाहा छ, त्यही रस्तामा हिँडेर उसले आफ्नो दिनचर्या बिताउनु छ, सादा छ, सहकार्य गर्छ, त्यसैले ऊ मौन छ, त्यसैले ऊ मौन छ। भरियाको जिन्दगी सादा हुन्छ, पदलोपुलाई थच्चिनु छ, थच्चिन धेरै कुरा बुन्नु छ, बुनाइभित्र बाँचेको जिन्दगी नै छ, थच्चिनलाई धेरै कुरा बुन्नु छ, कुरैको मानु छ, कुरैको मानु छ, ढाँटको घाट राख्दै अघि बढ्नु छ। जब लोभी पापीको लडाइँ छ त्यहाँ धेरै किचकिच हुन्छ, त्यसैले यहाँ किचकिच छ, किचकिच छ, त्यसैले यहाँ किचकिच छ।
त्यसैले यहाँ किचकिच
कुल्लीको दिन प्यारो छ, कोभिड होस् कि उसको काम गर्नु छ, ज्याला नभए उसको जिन्दगी डुब्छ, ज्याला नभए उसको जिन्दगी डुब्छ।
डुब्छ,
घन्टा गनेर काम देखाउनु छ, मालिक पछि छ, पसिना अघि छ, किनकि ऊ आफू मात्रै छ, किनकि ऊ आफू मात्रै छ, न उसको दक्षिण छ, न उसको दक्षिण छ, न उत्तरबाट केही वर्षन्छ, न उसको दक्षिण छ, न उत्तरबाट केही वर्षन्छ।
न उसको उत्तर छ।
ऊ सादा छ, एक वचन बोल्छ अनि काममा लाग्छ। तर कुरा बोल्न जान्नेहरू धेरै कुरा बोल्छन्, त्यही कुरालाई साबित गर्न किचकिच गर्छन्, त्यसैले यहाँ किचकिच हुन्छ।
अनिकाल त छ, अनिकाले त छौ, अनिकाले त छौ, भर्थेक गर्ने अर्कै छ, मुख सुँगेर बोल्न जानेको छ, मुख सुँगेर बोल्न जानेको छ, न आमाको मुख हेर्न जानेको छ, न गरिबको दुःख हेर्न जानेको छ, न गरिबको दुःख हेर्न जानेको छ, केवल कुरा बाँड्न सक्नेछ, केवल कुरा बाँड्न सक्नेछ। किचकिचको साधनले उसको जिन्दगी चलेको छ। खै के हो, खै के हो थाहा छैन मलाई। ऊ सिद्धान्त भन्छ धमिरा लागेको सल्लोको टेकोमा छ, धमिरा लागेको सल्लोको टेकोमा छ, त्यही हालतले जिन्दगी चलाउनु छ, त्यही हालतले कुरा बाँड्नु छ, त्यसैले यहाँ किचकिच हुन्छ।
टेकमा छ,
धन्यवाद।
त्यसैले यहाँ किचकिच हुन्छ। पछिल्लो समय नेपालको राजनीतिक अवस्था हेर्ने हो भने पनि किचलो बढिरहेको छ होइन। एउटा स्थायी सरकार पाएको देशले बिचमा आएर फेरि अर्को किचलो झमेलामा फसेको देखिन्छ, हामीले त्यो हेरिरहेका छौँ। तपाईँको कविताले पनि सिम्बोलिक रूपमा त्यही खालको सन्दर्भहरूलाई पक्रेको छ भन्ने अनुभूति हुन्छ। अलिकति कुरा गरौँ, जस्तो यहाँलाई रचना चाहिँ कुन बेला गरौँ जस्तो लाग्छ अथवा के कुराले छोएपछि चाहिँ रचना गरौँ जस्तो लाग्छ?
यहाँले जुन प्रश्न राख्नुभयो, म त्यस्तो सिद्धान्तकार पनि होइन, त्यस्तो कविता लेख्ने एउटा कविको रूपमा दर्ज भएको मान्छे पनि होइन र मैले साहित्य अध्ययन चाहिँ गरेको छु।
हजुर।
म इङ्ग्लिस साहित्यको विद्यार्थी हुँ। अब मैले अहिले त्यति धेरै निरन्तरता दिन सकेको छैन, तथापि मलाई साहित्य मनपर्छ। यो स्वतन्त्र विधा रहेछ। अब सडकमा निस्केर एउटा आन्दोलन गरेर आफ्नो पौठा देखाएर, कर्मचारी हुँ म, कर्मचारी भएर आफ्ना माग प्रस्तुत गर्ने जुन चाहिँ विडम्बना तपाईँले अहिले देखिराख्नु भएको छ नि, एउटा राज्यको करबाट तलब खाने मान्छेहरू यो भएन त्यो भएन भन्ने जुन छ, यो साहित्यिक क्षेत्र चाहिँ मलाई कस्तो लाग्छ भने यो चाहिँ आफ्नो मनमा लागेको कुरा एक्सप्रेस गर्ने हुनसक्छ। मेरा भनाइले कसैलाई चित्त बुझ्न सक्छ, कसैको चित्त दुख्न सक्छ, तर मैले जे देख्छु समाजको परिवेशमा त्यही लेख्ने हो। मलाई लाग्छ साहित्यकारहरू त्यही गर्छन् होला।
हजुर।
जहाँसम्म मेरो यो साहित्यिक रचना, मेरो रचनाको कुरामा तपाईँले प्रश्न राख्नु भएको छ, मलाई चाहिँ मेरो यो लेख्छु भन्ने उद्देश्य हुँदैन।
कुनै मोटिभेसनल फ्याक्टर भनौँ न।
फ्याक्टर यो लेख्छु भन्ने म उद्देश्य बनाएर लेख्दिनँ। म समाचार सुन्छु, परिवेश हेर्छु, कहिलेकाहीँ कुनै कुनै जनजीवन मैले देख्छु, घुम्दै जाँदा देख्छु, कसै कोही मान्छेको रेडियो टेलिभिजनद्वारा जनताको चित्कारहरू, जनताका उद्गारहरू, व्यक्तिका भनाइहरू, त्यसले कहीँनिर टक्क मलाई छुन पुग्छ।
छुन पुग्छ।
त्यो मेरो मोटिभेसनल फ्याक्टर पनि त्यही हो कि ती परिवेशहरूले मलाई के स्ट्राइक गर्छ, आज के लेखौँ जस्तो लाग्छ।
हजुर।
विशेष गरी म मर्निङ वाकमा निस्कन्छु, म बिहान 5, 5:15तिर घुम्न निस्कन्छु। अब घुम्न निस्कँदाखेरि मैले के देख्छु, मैले के समाचार सुन्छु, समाचारका कन्टेन्टहरू के हुन्छ, वरिपरि कुनै परिवेशमा मान्छेहरू घुमिरहेको देख्छु, त्यसले मलाई ट्याक्कै स्ट्राइक गर्छ। त्यो नै मेरो मोटिभेसनल फ्याक्टर हो। एउटा कुरा त्यो हो भने अर्को चाहिँ मेरो जिन्दगीको उद्देश्य, मैले जिन्दगीलाई कसरी बुझेको छु भने हामीले समाजमा देखेका विकृति विसङ्गतिलाई उजागर गर्ने माध्यमको रूपमा मेरो सिर्जना विशेष गरी हो। मैले आफूलाई मेरो साहित्यिक नाम अथवा म आफूलाई सन्देश भनेर राखेको छु कि सन्देशमूलक कुराहरू, अब यस्तो चेतना मैले केही कुराहरू गरेँ भने मेरो लेखाइले, मेरो कविताले, त्यो मेरो जिन्दगीको उद्देश्य हो।
केही सन्देश, चेतना अथवा सन्देश प्रवाह होस् होइन समाजमा।
म यहाँ किन जन्मेँ? हुन त म एउटा सरकारी जागिरे छु, त मैले जागिर मात्रै खाएर पेन्सन थापेर भोलि बुढो भएर घरमा बसेँ भने मलाई लाग्छ मैले देखेको कुरा भनेको भने त समाजलाई मैले जानेको कुरा व्यक्त गरेँ कि गरिनँ त। किन पढ्ने श्रोताले नि यसले यस्तो लेख्दो रहेछ, कसैले मलाई तपाईँले लेखेको भएन अथवा तपाईँले भनेको कुरा परिवेश जन्ने भएन भन्नुभयो भने नि मेरो लागि लेसन हुन्छ। तर
भनेपछि कहीँ न कहीँ सामाजिक सामञ्जस्यताको एउटा आधार जस्तो पनि रहेछ लेखन होइन?
आधार हो त्यो सामाजिक सामञ्जस्यता, सामाजिक सुधार।
हजुर हजुर।
यसो भयो भने सुधार हुनसक्छ, यसो भने मेरो कुरा बुझ्नेले यसो होइन जिन्दगी यसो रहेछ भनेर बुझोस् र आफ्नो उद्देश्यमा लागोस्। मलाई पनि यसले कहिलेकाहीँ म के सोध्छु भने मलाई करेक्सन गर्न यसले धेरै मोटिभेसन फ्याक्टर। मैले काम गर्दा नि, म अफिसको डिसिजनहरू गर्दा नि के विचार गर्छु भने म यस्तो यस्तो कविता लेख्छु, मैले जो प्रश्न लेखेँ भने मैले गर्दाखेरि निर्णयहरू पनि यसमा रिफ्लेक्सन हुनुपर्छ भन्ने कुरा।
हजुर हजुर
यो मेरो अर्को मोटिभेसनल फ्याक्टर चाहिँ मेरो लाइफको अब्जेक्टिभ हो। मैले लाइफ नै त्यसरी सेट गरेको छु।
हजुर हजुर,
त्यो अब्जेक्टिभ अनुसार मैले चाहिँ यो समाजमा देखेको कुरालाई व्यक्त गर्नुपर्छ भन्ने हो।
लेख्ने गर्नुहुन्छ। हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग चन्द्रप्रसाद लुइटेल हुनुहुन्छ। उहाँ शिक्षा विकास निर्देशक हुनुहुन्छ जो मकवानपुरमा रहेको छ। बागमती प्रदेश शिक्षा विकास निर्देशनालयका प्रमुख हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेको छु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ चन्द्रप्रसाद लुइटेल। उहाँ शिक्षा विकास निर्देशक हुनुहुन्छ, बागमती प्रदेशका शिक्षा विकास निर्देशक हुनुहुन्छ। त्यस्तै कविताहरू लेख्नुहुन्छ, थुप्रै कविताहरू उहाँको रहेको छ र उहाँसँग मैले आज कार्यक्रममा कुराकानी गरिरहेको छु। फेरि पनि तपाईँसँग जोडिन चाहेँ र एउटा कविताको लागि आग्रह गरेँ।
धन्यवाद, धन्यवाद मित्र। कविता भन्नुभयो, मेरो कविता हो कि कथा हो कि गद्य हो कि पद्य हो लेखेको छु, सिर्जना हो, यसलाई यसरी बुझिदिउँ।
सिर्जना होइन? हजुर हजुर
मैले बढी चाहिँ यो गद्यमा लेख्छु।
हजुर,
मेरो शीर्षक चाहिँ हालका पाण्डवहरू, हालका पाण्डवहरू।
हालका पाण्डवहरू, पहिलाका पाण्डवहरू कस्ता थिए, अहिलेका पाण्डवहरू
तुलना गर्ने यो समाजका धेरै मान्छे, तपाईँहरू फेरि यसरी नबुझिदिनु होला, कहीँ 5 जना होलान्, कहीँ 6 जना होलान्, कहीँ 7 जना होलान्, सबै पाण्डवहरू पहिलाका पाण्डव र अहिलेको पाण्डवको बिचमा मैले तुलना गरेको छु।
अहिलेका पाण्डवहरूको भेदहरू।
यो एउटा दृष्टान्त हो है। हालका पाण्डव धर्म पनि छैन, धर्मराज पनि छैन, धर्म पनि छैन, धर्मराज पनि छैन। दुध भातका लागि आफ्नैले आफ्नैलाई ठोक्छन्, हावामा हल्लिन्छन् हालका पाण्डवहरू। जनविराटको दाल भातले मैमत्त भई कहिले कम्पु देखाउँछन्, कहिले डम्फु बजाउँछन्, कहिले कम्पु देखाउँछन्, कहिले डम्फु बजाउँछन्। पाइकका कुरा गर्छन्, द्रौपदीको चिरहरणका रमिते छन्। बाँडेर खान जान्दैनन्, हिलो छ्यापी खेल्छन् हालका पाण्डवहरू। एक शकुनीले काफी थियो पहिले, पाण्डवकालमा एक शकुनीले काफी थियो पहिले। इतिहासको पाण्डव राजमा घरै पछि शकुनी छन्, घरै पछि शकुनी छन्। उद्योगी शकुनी, स्कुले शकुनी, तलबी शकुनी, दक्षिणका शकुनी, उत्तरका शकुनी, सबका कौडी पासा छन्, कित्ता कित्ता छन् हालका पाण्डवहरू, हालका पाण्डवहरू।
हालका पाण्डवहरू
कित्ता फेरिरहन्छन् कौरवभित्र पनि, कित्ता फेरिरहन्छन् कौरवभित्र पनि, कित्ता फेरिरहन्छन् कौरवभित्र पनि, कित्ता फेरिरहन्छन् कौरवभित्र पनि। उही हाल छ, न कर्मवीर दुर्योधन छ, न कर्मवीर दुर्योधन छ, बिना आवाजको माइक छ, माइक छ, बिना आवाजको माइक छ।
बिना आवाजको माइक
मछलीको टाउको को खाने भन्नेमा उता पनि ठुलै तनाव छ, मछलीको टाउको को खाने भन्ने उता पनि ठुलै तनाव छ। जे होस् कौरवमती त निराशमती नै हो, कलियुगेन सत्य बुझियो, कलियुगेन सत्य बुझियो। पाण्डवको ताण्डवले सत्य डगमगाउँछ। धनी छन् धनका, सुन्दर छन् जिउडालका, गफका हिरो छन्, गफका हिरो छन्, खाइमारा भीमसेन छन्, काममा कुम्भकर्ण छन्, बुद्धि बिसाएर सहरमा बसेका छन् हालका पाण्डव। धन्यवाद।
बुद्धि बिसाएर सहरमा बसेका छन् हालका पाण्डवहरू, कर्म छोडिसकेका छन् होइन, त्यस्ता अवस्थामा छन्।
पाण्डवहरू छोडिसकेका छन्।
हजुर, अब यो कविताले चाहिँ सामाजिक उत्तरदायित्वको कुरा गर्दै गर्दाखेरि नि कविताले कस्तो खालको सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
हजुर, धन्यवाद। यो मैले लेखेको यो समाजमा सबै हामी छौँ नि जो छौँ। मैले पहिला पाण्डवहरूको कुरा गरेँ, त्यहाँ धर्मराज युधिष्ठिर हुनुहुन्थ्यो, उहाँले भनेपछि सबै कमान्डमा हिँड्थे। पछि अवसर आयो, मैले समाजका सबै क्षेत्रलाई हेरेको हो। धर्मराज युधिष्ठिर पाण्डवहरू जुन वनवास गए, एउटा किंवदन्ती थियो अथवा कथा थियो, एउटा पढाइ थियो, त्यो भनौँ यो सत्य थियो असत्य थियो भन्नेतिर नलाने। त्यसले एउटा चाहिँ सन्देश चाहिँ के दिएको छ भने अवसर आयो उनीहरूलाई। अवसर आएपछि फेरि उनीहरूले त्याग देखाए। तपाईँले इतिहास महाभारत पढ्नु भने के पाउनुहुन्छ भने राज्य सत्ता आफ्नोमा आइसकेपछि धर्मराज युधिष्ठिरले जो हारेको मान्छेलाई राज्य चलाउन भन्नुभयो होइन, एउटा त्याग थियो।
अब एउटा आदेश थियो, एउटा कमान्ड थियो। मैले भनेको के हो भने आदेश थियो, एउटा कमान्ड थियो। अब अहिले सोसाइटी तपाईँ सबै क्षेत्रमा हेर्ने हो भने कसैको कमान्डमा कोही चल्नेवाला छैन। सबैका डिमान्ड हरेक हरेक छन्, तर एउटाको कमान्ड कसैले मान्नेवाला छैन। त्यो पनि ऊ पनि सही ढङ्गले दिन सक्नेवाला छैन। ऊ पनि जो दिने छ, तपाईँ हामी भनौँ न पाँचैजना बसेको भित्र पाँचजनाको अस्तित्व बराबर त हुँदैन।
हुँदैन।
एउटा अलिकति लिड गर्ने मान्छे हुनसक्छ होला, अथवा एउटाले केही भन्छ होला, अरूले सुन्ने पनि कुरा हुन्छ नि त। त्यहाँ तपाईँ हामी समाजका सबै क्षेत्रमा हेऱ्यौँ भने के पाउँछौँ भने त्यहाँ बोल्ने पालो पनि कोही पर्खँदैन, पर्खन्छ कि ऊ सबै बराबरी बोलिरहेको हुन्छन्, कसैले कसै कुरा सुनिरहेको हुँदैन। त्यसैले त्यो जमातमा पनि धर्मराज छैन। ऊ बोल्ने मान्छे पनि के गर्छ भने उसको पालो अरूलाई बोल्न पनि दिँदैन। त्यसैले जहाँ जहाँ यी पाण्डुमतीहरू छन्, जहाँ जहाँ चाहिँ जितहारको परिस्थिति छ, तपाईँले दुर्योधन पनि के थियो, कर्मवीर थियो, कर्मवीर मान्छेहरू थियो नि त। कर्मवीर म यस काम गर्नुपर्छ, मेरो उद्देश्य माटो खन्नेले अथवा सबैले मेरो उद्देश्य काम गर्नेमा, हाम्रा दुई हात काम गर्न जन्मेका हुन्, हामीले काम गरेर परिणाम देखाउनुपर्छ भन्ने सोच कता कता पातलिएको हो कि अथवा मलाई त्यस्तो लागेको हो।
कविताले चाहिँ ती कुराहरूलाई उत्खनन गर्नुपर्छ, बताउनुपर्छ, बोध गराउन सक्नुपर्छ।
ती कुरा चाहिँ नै मैले यी कुराहरूलाई व्यक्त गरेको, यी कुरा बोध गराउन मेरो बुझाइ हो यो, मैले यी कुरा व्यक्त गर्न खोजेको।
हजुर, अलिकति कुरा गरौँ। जस्तो हाम्रो शिक्षा क्षेत्र पनि कहीँ कतै चाहिँ बढी थ्योरेटिकल होइन, त्यो शिक्षाको जुन खालको करिकुलम डिजाइनका कुराहरू छन् ती पनि कस्तो भने सृजनात्मक कम बनाउने खालको शिक्षा छ भनेर भन्ने गरिन्छ। जस्तो त्यही भित्र उभिएर पनि सृजनात्मक बन्न सकिने अवस्थाहरू निर्माण गर्नको लागि चाहिँ होइन कस्ता खालको रचनात्मक कामहरू गर्न सकिन्छ भन्नाले जस्तो एउटा बच्चा हाम्रो करिकुलममा पढ्दै गर्दाखेरि एउटा कविता लेख्न सक्ने, एउटा समाजप्रति उत्तरदायी हुन सक्ने त्यो खालको वातावरण सिर्जना गर्नका लागि चाहिँ के खालको अभ्यासहरू गर्न सकिन्छ जस्तो लाग्छ?
बहुत समसामयिक प्रश्न लाग्यो तपाईँको यो प्रश्न जुन छ। मैले शिक्षाको कुरा गर्दा चाहिँ शिक्षाकर्मी भनौँ न, अब म शिक्षा विकास निर्देशक छु।
हजुर।
मैले आफ्नो जब चाहिँ 2040 सालमा सुरु गरेको। म प्राथमिक तहको शिक्षकको रूपमा शिक्षा सेवामा प्रवेश गरेको, त्योभन्दा अगाडि विद्यार्थी थिएँ र म 40 सालदेखि आज 77 सालसम्म म रोजगारीमै छु।
हजुर। हजुर।
शिक्षा प्राथमिक तहको शिक्षक भएर म शिक्षा सम्बन्धी सेवामा प्रवेश गरेको, अहिले निर्देशक छु। र यो बेलासम्म आउँदा मैले चाहिँ के गर्ने गरेको छु भने विगतदेखि वर्तमानको अवस्थालाई तुलना गर्छु। तपाईँले जुन भन्नुभयो शिक्षा क्षेत्रमा क्रिएटिभिटी छैन, क्रिएटिभ हुन सिकाइएको छैन, पाठ्यक्रम चाहिँ का कमजोरीहरू छन् या पाठ्यक्रमको राम्रो कुराहरू छन् भन्ने कुरा जहाँ राख्नु भएको छ, केही हदसम्म हाम्रा पाठ्यक्रमले समेट्नुपर्ने कुरा नसमेटेको पनि हुनसक्छ, यसमा सुधारको गुन्जाइस पनि हुनसक्छ। यो भनेको निरन्तर चलिरहने प्रक्रिया हो। त मलाई त्योभन्दा फरक के लाग्छ भने यो हाम्रो अहिले सामाजिक चिन्तन, समाजभित्र रहेका वर्गहरूको शिक्षाप्रतिको चिन्तन पहिलाको भन्दा दुब्लाउँदै गयो। शिक्षाका प्रमुख एक्टर भनेको चारवटा एक्टर हुँदो रहेछ। एउटा अभिभावक, विद्यार्थी, शिक्षक र प्रशासन। चारवटा एक्टरको बिचमा सिकाइ चल्दो रहेछ। पहिला चाहिँ समाजले शिक्षाको महत्त्व बोध गरेको थियो। मान्छे पढालेखा कम हुनुहुन्थ्यो हाम्रा अग्रजहरू, हैन? तर कम पढालेखा भए नि शिक्षालाई एउटा महत्त्वपूर्ण प्रक्रियाको रूपमा बुझ्नुहुन्थ्यो, त्यसलाई महत्त्व दिनुहुन्थ्यो। अहिले पहिलो कुरा के हो भने हामी क्रिएटिभिटीको कुरा गर्नुभन्दा पहिला केमा चाहिँ हामीले सुधारको गुन्जाइस देख्नु पर्यो भने शिक्षालाई महत्त्व दिएको अवस्था छैन। त्यो अभिभावकले नै महत्त्व दिएको छैन, शिक्षकले नै महत्त्व दिएको छैन, प्रशासकले नै महत्त्व दिएको छैन, विद्यार्थीले नै महत्त्व दिएको छैन। अब लगानीको कुरा गर्दा अब म त्यसमा आउँछु।
इभन राज्यकै लगानीको कुरा गर्ने हो भने लगानी पनि छैन होइन? हजुर।
विद्यार्थी हामी दुई खालको पाउँछौँ। विद्यार्थीलाई सृजनशील बनाउने, विद्यार्थीलाई सिकाइको लागि तयार गर्ने, विद्यार्थीलाई तपाईँको एउटा भविष्यमा एउटा कर्णधार निर्माण गर्ने भनेको चाहिँ न शिक्षकले मात्रै प्रयासले हुन्छ, न अभिभावकको मात्रै प्रयासले हुन्छ, न प्रशासनको मात्रै प्रयासले हुन्छ, न सबैको साझा प्रयास चाहिन्छ। अहिले के रह्यो भने अभिभावकको क्याटेगोरी दुईटा हुने भयो। एउटा जो अभिभावकहरू सिकाइतिर उन्मुख हुनुहुन्छ, शिक्षाको महत्त्व बुझ्नु भएको छ, उहाँहरूले प्रशस्त विद्यार्थीलाई एउटा लगानी गर्नुभएको छ, ती विद्यार्थी राम्रै भएको अवस्था छ। अब हामीले कुरा गरेको चाहिँ मेजोरिटी अफ the केसको, धेरै विद्यार्थीको अभिभावकहरूको पढाइको के बिग्रियो भने पढाइ माने पास, पढ्ने किन भनौँ भने अभिभावकज्यूहरूले, शिक्षक साथीहरूले, इभन प्रशासकले पनि पढाइ माने पास भनेर
अथवा लेजर वा ग्रेड सिटको मार्क भनेर बुझिराखेका।
मार्क पास भयो। के भयो भने सृजनात्मक अभ्यास हो।
तर त हुनुपर्ने त सिर्जनात्मक अभ्यास उसको कति बढ्यो भन्ने कुरा हो नि, होइन?
अब कुरा के हो भने अहिलेको एजुकेसन पढाइ माने सफल, पढेर विद्यार्थीलाई सफल गराउने हो भने त्यसभित्र के जोडिन्छ? सृजनात्मकता जोडिन्छ। विद्यार्थी सृजनशील हुन्छ। सृजनशील हुनको लागि विद्यार्थीले नै पढाइलाई आफ्नो जिन्दगीको उद्देश्यसँग गाँच्नु पर्यो।
घाँस छ।
गाँच्दाखेरि सृजनशील विद्यार्थी कसरी हुन सक्छ? मानव विद्यार्थी सङ्गीत प्रेमी छ, सङ्गीत प्रेमी छ भने घरको वातावरणले नै उसको बुझाइ, उसको रोजाइ बुझेर त्यतातिर उसलाई ऊ जहाँ लाग्छ त्यो वातावरण बनाइदिनु पर्यो। स्कुलले पनि के गर्न सक्नु पर्यो भने उसको ऊ सङ्गीत प्रेमी छ भने सङ्गीतद्वारा उसलाई सिकाउन कसरी सकिन्छ? हाम्रो म्याथमेटिकल कन्टेन्टहरू होलान्, हाम्रा इङ्ग्लिसका कन्टेन्टहरू होलान्, हाम्रा नेपाली अरू जाने सोसल स्टडिजका कन्टेन्टहरू होलान्, उसको सङ्गीतको लगामलाई बुझेर सिकाउन सक्यो भने ऊ के हुन्छ? सृजनशील। उसको सिर्जनाले यसलाई पिकअप गर्न सहयोग गर्छ। त्यसै गरी कुनै कुनै मान्छे लेखिरहने आइसोलेटेड भएर आइसोलेसनमा सिक्ने खालका हुन्छन्, त्यो वातावरणले बनाइदिने कुरा हो एउटा कुरा। त्यो पनि हाम्रो धेरैजसो हाम्रो परिवेश हेऱ्यो भने त्यो कम भएर विद्यार्थीहरू सृजनशील हुन सकेनन्।
हजुर।
र विद्यार्थीहरूबाट के अपेक्षा गरियो भने विद्यार्थीहरूले पढेपछि कन्टेन्ट खरर पढेर सुनाउनुपर्छ भन्ने अपेक्षा गरियो। एउटा त्यो अपेक्षाले पनि विद्यार्थीहरू के भयो भने कन्टेन्ट पनि लिमिटेड सेलेक्टेड कन्टेन्ट के पढ्ने, बाँकी सारा कुराहरू उसले पढेको छैन जसको उत्तर दिन सके पुग्छ भन्ने धारणा बन्यो। त्यो नभइकन विद्यार्थीलाई तपाईँको विद्यालयले पनि, मैले त जहाँ जाँदा नि भन्ने गरेको छु, विद्यार्थीलाई तपाईँ फलानु फलानु किताब पढ्नुहोस्, यसको उत्तर यति पेजदेखि यति पेजसम्म खोजेर ल्याउनुहोस् भन्यो भने त्यो पढ्दै जाँदा उसलाई त्यहाँभित्र भएका अरू विषयवस्तुले नि के गर्छ, उत्साही बनाउँछ र ऊ विद्यार्थी के हुन्छ, सृजनशील हुन्छ। त्यसैले यो चाहिँ हाम्रो एउटा परिवेशले अलिकति हामी जुन ढङ्गले जानु पर्थ्यो त्यो जान नसकेको।
भनेपछि यो कम्बाइन्ड इफोर्ट चाहिन्छ सृजनशील बनाउने कुरामा।
कम्बाइन्ड तपाईँलाई अलिकति कुरा गरिहालौँ।
हजुर।
फिनल्यान्डको एजुकेसन विश्वमा सर्वश्रेष्ठ एजुकेसन मानिन्छ। त्यहाँ विद्यार्थीले परीक्षा दिनु पर्दैन। त्यहाँ मैले पढेको लिट्रेचर अनुसार हप्ताको 4 दिन स्कुल आइपुग्छ, बाँकी उसले असाइनमेन्ट घरमा गर्छ। अहिले हामी कोभिडको अवस्थामा छौँ नि, लगभग त्यो कुरा चाहिँ हामी यहाँ पनि लागू गर्न सक्छौँ। त्यहाँ घरमा गर्ने बित्तिकै के हुन्छ, गार्जेनले पनि उसको के छ असाइनमेन्ट उसले गरेको गरेन, गार्जेन स्टुडेन्ट टिचर टाइअप भएको छ। त्यसो हो भने के हुन्छ, फ्रिली विद्यार्थी के हुन्छ, सिकिरहेको हुन्छ, सृजनशील भइरहेको हुन्छ।
सिक्ने वातावरण तयार हुन्छ। हजुर हजुर
त्यो अवस्थातिर जान नसकेर एउटा कुरा।
हजुर।
अर्को कुरा तपाईँले अर्को महत्त्वपूर्ण कुरा राख्नुहुन्छ पाठ्यक्रमको कुरा। पाठ्यक्रमको समेटाइ हुन त हामी शिक्षाकर्मी छौँ, तपाईँलाई पाठ्यक्रमको कुरा अलिकति तपाईँको टेलिभिजन मार्फत आम श्रोता, आम विद्यार्थी, आम शिक्षकसँग नि पुगोस् भन्ने मेरो चाहना छ। विद्यार्थीलाई के समस्या रहेछ, मैले स्कुलतिर धेरै विद्यार्थीहरूलाई सोधेँ, विज्ञान उसले वर्षभरि पढेको छ त विज्ञान पढ्ने विद्यार्थीले यो विज्ञान विषयमा 9 कक्षा वा 10 कक्षामा मैले पढ्नुपर्ने विषयवस्तु के के हो भनेर पहिला सुरुमा थाहा पाउँदो रहेछ। टिचरभित्र पसेपछि उसलाई थाहा हुँदो रहेछ, अनि भोलि के पढ्ने टिचर आएपछि मात्रै थाहा हुँदो रहेछ। त विद्यार्थीलाई हाम्रो, मैले शिक्षक साथीहरूलाई भन्ने पनि गरेको छु, के गरिदिए राम्रो हुन्थ्यो भने पहिलो एक हप्ता चाहिँ विज्ञान गणित के पढाउने हो त्यो पढ्ने विषयवस्तु शैक्षिक सत्रको सुरुमा यो वर्ष यो कक्षामा यो यो विषयवस्तु पढ्नुपर्छ, यो विषयवस्तु यो चाहिँ यति जटिल छ, यति घन्टा यसलाई खर्च गर्नुपर्छ, यस्ता यस्ता रेफरेन्स मटेरियलहरू यसमा आवश्यक हुन्छन् भनेदेखि गाँसिन्छ भनेको भए के हुन्थ्यो भने विद्यार्थीले एउटा रोड म्याप बन्थ्यो, माइन्ड म्याप बन्थ्यो कि त्यो माइन्ड म्यापले उसलाई यो विषयवस्तुभित्र यो हुन्छ भन्थ्यो।
अथवा यो समाजसँग यसरी गाँसिन्छ यो विषयवस्तु। भनेपछि समग्रमा अहिलेको शिक्षाले जति सृजनशील बनाउनु पर्ने होस् एउटा आइराखेको पुस्तालाई होइन, आगामी कर्णधार भनौँ अथवा उनीहरूलाई त्यो खालको सृजनात्मक बनाउन सकिराखेको छैन, सोच्नु जरुरी छ भन्नुहुन्छ।
त्यो पनि हो हो हो, यसमा धेरै सोच्नु छ, धेरै सोच्न बाँकी छ, सोच्नु जरुरी छ।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ शिक्षा विकास निर्देशक चन्द्रप्रसाद लुइटेल। उहाँसँग कुराकानी गरिरहेको छु। उहाँ कविताहरू पनि सुनाउनुहुन्छ। यतिखेर चाहिँ विद्यार्थीहरूलाई जुन पुस्ता निर्माण भइराखेको छ, देशको लागि भोलिको भविष्यको पुस्ता निर्माण भइराखेको छ, उनीहरूलाई सृजनात्मक, थप सृजनात्मक बनाउनको लागि शिक्षामा कस्ता खालका प्रयासहरू जरुरी छ भन्ने विषयमा सामान्य छलफल भयो। यतिखेर दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। आज मसँग हुनुहुन्छ चन्द्रप्रसाद लुइटेल। उहाँ कविताहरू लेख्नुहुन्छ। फेरि पनि जोडिन चाहे तपाईँसँग र एउटा कविता वाचनको लागि आग्रह गर्छु।
धन्यवाद। म धेरैजसो विकृति र विसङ्गतिप्रति व्यङ्ग्य गर्छु।
हजुर
अब व्यङ्ग्यात्मक शैलीमा कविताहरू लेख्ने गर्छु।
हजुर,
मैले अर्को कविता यहाँ यस्तै हो भनेर लेखेको छु।
यहाँ यस्तै हो।
यहाँ यस्तै हो, प्रशासनमा जागिर खान्छ, आन्दोलनको बिगुल फुक्छ।
हजुर।
प्रशासनमा जागिर खान्छ, आन्दोलनको बिगुल फुक्छ। सडकमा किसान तरकारी बोक्छ, बिना कारण गोलभेडा नालीमा लड्छ। बिना कारण गोलभेडा नालीमा लड्छ। उसको कर्म बेठिक छ, किनकि ऊ तरकारी खुवाउन हिँडेको छ। किनकि ऊ तरकारी खुवाउन हिँडेको छ। उसको आन्दोलन ठिक छ, ऊ जागिर खान हिँडेको छ। उसको आन्दोलन ठिक छ, ऊ जागिर खान हिँडेको छ, पहुँचको नजिक छ। यहाँ यस्तै हो, यस्तै हुन्छ। यहाँ यस्तै हो, यस्तै हुन्छ। कानुन नमाने कानुन लाग्छ, कुरा ठिकै हो जस्तो लाग्छ, यो मलाई ठिक लाग्यो, कुरा ठिकै हो जस्तो लाग्छ। तर विडम्बनाको स्वतन्त्रता छ, विडम्बनाको स्वतन्त्रता छ। विधायकले बनाउने कानुन कार्यपालिकाले लागू गर्दैन भन्छ, विधायिकाले बनाउने कानुन कार्यपालिकाले लागू गर्दैन भन्छ। ऊ अलमलमा छ, ढलपलमा छ। ऊ भन्छ स्वतन्त्रताको हिमायती हो, चुनौती छ भन्दैन उसलाई। यस्तो स्वतन्त्रता कहिलेसम्मको लागि हो? कुरा बोल्छ, कुरा काट्छ, जिब्रो चाट्छ, ढाँटो सधैँ ढाँट्छ, फेदमा समातेर हल्लाउँदै झार्ने बुद्धि छ, फेदमा समातेर हल्लाउँदै झार्ने बुद्धि छ।
हल्लाउँदै झार्ने बुद्धि छ।
यसरी झार्दै फल चाट्छ, एकुल भुराको भरमा छ, आफू लाएको घरमा छ, तैपनि कुकर्म छ। यहाँ यस्तै हो, यस्तै हुन्छ, यस्तै हुन्छ।
यहाँ यस्तै हो, यस्तै हुन्छ। हजुर। अब यो कविता लेखनको कुरा त भइ नै हाल्यो होइन।
हजुर
यहाँ काभ्रे पलाञ्चोकमा जन्मिनुभयो र कार्यक्षेत्रका हिसाबले विभिन्न ठाउँमा पुगिराख्नु भएको छ।
हजुर,
अलिकति कुरा गरौँ, जस्तो त अध्ययन पनि यो कविता लेखन अथवा कुनै पनि साधना गर्नका लागि अध्ययनका कुराहरू पनि आउँछन्। कस्ता खालका विषयवस्तु भएका पुस्तकहरू बढी रुचाएर पढ्नुहुन्छ?
धन्यवाद। मैले तपाईँको किताबहरू, म धेरै किताबहरू, बहुविधाका किताबहरू पढ्छु। मेरो रुचि चाहिँ प्रगतिशील साहित्यमा बढी रुचि राख्छु म। यो प्रगति पथमा समाज कसरी हिँडेको छ, कस्ता कस्ता व्यक्तिहरूले कसरी कसरी चुनौती खेप्नुभयो भन्ने साहित्यहरू पढ्छु।
हजुर।
मलाई कहिलेकाहीँ मैले पढेका लिट्रेचरले पनि प्रेरणा दिन्छ। मैले विशेष गरी यी पुराना साहित्यहरू, धार्मिक ग्रन्थहरू पनि पढ्छु। त्यो पनि एक खालको साहित्यको रूपमा लिन्छु।
हजुर।
त्यसका सिम्बोलहरू, त्यसका कुराहरूले पनि एउटा मलाई ज्यादै कहिलेकाहीँ मेरो उद्देश्यसँग मेल खान्छ। विशेष गरी म साहित्यमा देवकोटाका साहित्यहरू, देवकोटाका कविता सङ्ग्रह पढ्ने गर्छु।
हजुर।
र त्यसमा कस्ता कस्ता, अनि मलाई व्यङ्ग्यात्मक जुन कविता लेख्छु, मैले सबभन्दा सुरुदेखि पढ्दै आएको चाहिँ जसलाई भूतको भिनाजु भनेर चिनिन्छ, आदरणीय साहित्यकार वासुदेव लुइटेल, उहाँको नाम चाहिँ साहित्यको नाम भूतको भिनाजु हो।
भूतको भिनाजु।
उहाँको साहित्य धेरै पढेको छु मैले। त्यो साहित्यबाट पनि मलाई ज्यादै एउटा रसास्वादन मिल्छ। र मलाई अर्को प्रेरणा साहित्यिकहरू कृतिहरू धेरै यी व्यङ्ग्यात्मक साहित्यहरू मैले
तपाईँको लेखन पनि व्यङ्ग्यात्मकै लाग्छ त्यो हिसाबले पनि।
भानुभक्तको यी कुराहरू पढ्छु र मलाई यिनै नै साहित्यहरू पढ्छु। विशेष गरी मैले अघि नै भने डेरिडा उत्तर आधुनिकतावादसँग ज्याक डेरिडाको, माइकल फुकोको होइन, र विशेष साहित्य नभए पनि उसको साहित्य तपाईँको अमर्त्य सेनले लेख्नु भएको छ डेभलपमेन्ट सम्बन्धी धेरै कुराहरू, डेभलपमेन्ट एज ए फ्रिडम भन्ने किताब छ, डेभलपमेन्ट के हो, डेभलपमेन्टले के गर्छ भन्ने त्यस्ता कुराहरू नै मैले साहित्यिक रूपमा लिन्छु।
हजुर।
मसँग धेरै साहित्यिक कुराहरू छन्। अहिले समसामयिक रूपमा यी मदन पुरस्कार पाएका योगमाया, यी उपन्यासहरू मैले हेर्छु र मैले मास्टर्स डिग्रीमा पढेका धेरै उपन्यासहरू पनि इङ्ग्लिसका ती कुराहरू छन्। मैले सेक्सपियरको साहित्य पनि पढेको छु, सेक्सपियरको किङ लियर, यस्ता यस्ता लिट्रेचरहरू।
हजुर। लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो?
म लेख्न विद्यार्थी कालदेखि नै लेख्थेँ। विद्यार्थी कालदेखि नै म धेरै पटक निबन्ध प्रतियोगिताहरूमा पुरस्कृत भएको छु।
हजुर।
म शिक्षक हुँदा पनि मैले प्राथमिक शिक्षक हुँदा पनि क्षेत्रीय स्तरको पुरस्कार पाएको छु।
हजुर।
घरै बसेर मैले लेखेर हुलाकबाट हालिदिएको पनि पछि गोर्खापत्रमा त्यो सान्त्वना पुरस्कार पायो मेरो निबन्धले।
हजुर।
र मलाई एकजना मेरो अग्रजले तपाईँ तेरो आज नाम निस्क्यो भनेर भन्नु, म छक्क परेँ। त्यो बेला पञ्चायतको विरुद्ध आन्दोलन चलिराखेको थियो, मेरो नाम कता कता जोडिन्थ्यो, मेरो जागिर गयो कि भने उहाँले चाहिँ तिमी त नर्भस हुन थाल्यौ भनेर गोर्खापत्रलाई देखाउनु भयो। मेरो कविता के अरे मेरो निबन्ध चाहिँ पुरस्कृत भएर रहेछ, मैले पुरस्कार पनि पाएको छु।
हजुर।
र मैले सङ्ग्रह गर्नलाई मसँग समय नभएर किताब लेख्न मैले किताबको रूपमा निकालेको छैन, तथापि म निकाल्ने चाहिँ कार्यक्रम छ, राख्ने छ।
आगामी समयमा तपाईँको पुस्तक पनि प्रकाशन होस् र हामीले पढ्न पाइयोस्, त्यस निम्ति पनि शुभकामना दिन चाहन्छु।
तर म चाहिँ लेखिरहन्छु। म शिक्षा अधिकारी भएँ।
हजुर।
शिक्षा अधिकारी हुँदाखेरि पनि म पढ्ने लेख्ने दिनभरि जे रिफ्लेक्सन हुन्छ, बेलुका काल कसरी आउँछ भनेर लेखेको थिएँ। काल के हो भन्थेँ मैले। लिडरसिप जति मान्छेहरू अफिसमा न्यु खोज्छन् कालले छोड्छ बरु नछोड्ने भएर काल के हो भनेर लेखेको थिएँ।
हजुर।
र म लेख्न लेखिरहन्थेँ। मेरा धेरै कुराहरू छन्।
हजुर।
मैले जनकपुरमा म तालिम प्रमुख भएर बस्दाखेरि मैले 31 अध्याय स्वस्थानी लेखिसकेको छु।
हजुर।
त्यो पनि मेरा धेरै साथीहरूले प्रकाशन गर भन्नुभयो। त्यो 150-100 भन्दा बढी पेजको हुनसक्छ। मैले फेसबुकमा
त्यो स्वस्थानी चाहिँ आम स्वस्थानी भन्दा फरक केही अर्को खालको छ हैन?
फरक स्वस्थानी चाहिँ अब स्वस्थानी चाहिँ त्यो व्यङ्ग्यात्मक छ, आम स्वस्थानीभन्दा फरक छ।
फरक छ।
मैले खालि के गरेँ भने स्वस्थानी व्रत सुरु भएदेखि मैले व्यङ्ग्यात्मक स्वस्थानी चाहिँ लेख्दै गएको हुँ।
हजुर हजुर।
त्यसमा धेरै पुराणकै शैलीमा छ। ती पात्रहरू चाहिँ स्वस्थानीका पात्रहरूलाई एउटा दृष्टान्त बनाएर मैले स्वस्थानी 31 अध्याय लेखेर मेरो फेसबुकमै छ त्यो।
हजुर। हस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। एउटा कविता वाचनका लागि आग्रह गर्छु।
निरन्तर आन्दोलन भन्ने कविता छ यो। यो पनि त्यस्तै त्यस्तै छ। निरन्तर आन्दोलन, उद्देश्य एक रूप अनेक, उद्देश्य एक रूप अनेक।
रूप अनेक।
आन्दोलन छ मन आन्दोलित छ, आन्दोलन छ मन आन्दोलित छ, तन तडपिरहेछ, तन तडपिरहेछ। सानीलाई के खबर लैजाने, सानीलाई के खबर लैजाने, हिरो भइन जिरो भई भने त धिक्कार छ सानीले, यही सानीको पिर छ। हिरो भइन जिरो भई भने त धिक्कार छ सानीले, यही सानीको पिर छ। आन्दोलन निरन्तर छ, आन्दोलित छ मन, बल्ल यहाँ छ तन, लड्न हुन्न, लड्न हुन्न, ढल्न हुने, चाकर यही भन्छ, ढाक्रेको के मतलब उसको ढाकर उही बग्छ, ढाक्रेको के मतलब उसको ढाकर उही बग्छ। कुरा ठोकिदिए पुग्छ, आन्दोलन निरन्तर छ। रूप बुझ्नेले बुझ्छ, रूप बुझ्नेले बुझ्छ, भेडा चाहिँ कुद्छ, खुबियाको बुद्धि बेच्नुपर्छ भन्ने त भनिदिए पुग्छ। बाहुनको छोरो कामी बन्छु भनिदेऊ, कर्मको कामी दङ्ग पर्छ। बाहुनको छोरो कामी बन्छु भनिदेऊ, कर्मको कामी दङ्ग पर्छ।
मेरो सोफामा बस्ने आन्दोलनको गर्जो टर्छ, आन्दोलन निरन्तर छ, निरन्तर छ।
आन्दोलन निरन्तर छ,
हजुरबा आशा बोकेरै मरे, हजुरबा आशा बोकेरै मरे, केहीले बैतरनी तरे, फेरि गुण भत्काउने आन्दोलन गरे, केहीले कुरा बाँडे, केहीले सुर्ती माडे, केहीले कुरा बाँडे, केहीले सुर्ती माडे, जानी जानी भत्ताभुङ्ग पारे, एकलौरो नथाप्नेले आन्दोलनको दर्शन लेखे, एकलौरो नथाप्नेले आन्दोलनको दर्शन लेखे, प्राण त्याग्नेको परिवारले आँसु पोखे, बिलौना गरेरै भए पनि चामल चट पारे, फेरि सोफा त अघि नै छ, पछि बस्ने ऊ दिन सम्झन्छ अनि तङ गर्छ, आन्दोलन निरन्तर छ, निरन्तर छ।
आन्दोलन निरन्तर छ। हवस्, तपाईँ यो टिमको कार्यक्रममा आइदिनु भयो, आफ्नो व्यस्त समयको बावजुद हाम्रो अनुरोधलाई स्वीकार गरेर, आग्रहलाई स्वीकार गरेर यहाँको यो समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। मलाई पनि यहाँ आएर उपस्थित भएर मेरा कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि टिम टेलिभिजन लगायत तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर
धन्यवाद, नमस्कार।
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग चन्द्रप्रसाद लुइटेल रहनुभयो, उहाँसँग कुराकानी गरेँ, उहाँका कविताहरू आजको कार्यक्रममा प्रस्तुत भयो। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आजको कार्यक्रमबाट प्रविधिमा सहयोग गर्ने आकाश, आजका अतिथि चन्द्रप्रसाद लुइटेल र म नियमित प्रस्तोता सुवास खनाल सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।
नमस्कार।